नमस्ते फ्याफुल्ला, म बिरबल तामाङ। तपाईहरु सबैजना आरामै हुनुहुन्छ र तपाईहरु सबैजना आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ र आज म तपाईहरुलाई एक दुई वचन लिएर उपस्थित भएको छु। यतिखेर हाम्रो देश नेपाल पनि संसारैभर फैलिरहेको कोरोना भाइरस अथवा कोभिड-19 को सन्तासले पुरै लकडाउन भएको अवस्था छ। सडकहरू खुल्ला छन् तर सुनसान छन्। सिमानाहरू पुरै बन्द भएको अवस्था छ। यतिखेर तपाईहरु जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफू सुरक्षित रहनुहोला। तपाईको परिवार, तपाईको समाजलाई सुरक्षित राख्ने उत्तरदायित्व तपाईको पनि हो। सरकारले निभाउनु पर्ने भूमिका निभाउन लागि परेकै छन्। सरकारले सम्पूर्ण देशवासीको स्वास्थ्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर लकडाउनको घोषणा गरेको छ। सरकारले के गरेन भनेर हामी दोषारोपण मात्रै नगरौँ। हामी सरकारको यो घोषणाप्रति यसलाई पूर्ण पालना गरेर हामीले यसलाई सहयोग गरौँ। कोरोना भाइरस अहिलेको लागि महामारी हो, महाप्रकोप हो। यसले मान्छेहरूलाई संसारको आर्थिक अवस्थालाई खलल पुर्याउनको लागि आइपरेको विपत्ति हो। यो सधैँ रहन्छ भन्ने छैन, तर सबैजना मिलेर यसले हामी निराकरण गर्न सक्छौँ। त्यसैले तपाईहरु जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफू सुरक्षित रहनुहोला। र म एउटा कथा सुनाउन गइरहेको छु। एकपटक तीनजना साथीहरू रहेछन् र तीनजना साथीहरूले बजारको मध्य भागमा ठुलो नाटक मञ्चन हुँदैछ भन्ने कुरा सुनेछ र उनीहरू नाटक मञ्चन हुँदैछ भन्ने खबर सुनेपछि तीनजना साथीहरूले नाटक हेर्नलाई उनीहरू नाटक मञ्च भएको ठाउँमा पुगेछ। बजारको बीच भागमा खुल्ला ठाउँ, ठुलो मञ्च झिलिमिली थियो, आवाजहरू घन्किरहेका थिए। नाटक मञ्चमा नाटक खेल्ने पात्रहरूले आफ्नो आफ्नो भूमिकाहरू निभाइरहेको थियो। नाटक भव्यताका साथ प्रदर्शन भयो र नाटक सम्पन्न भयो। र त्यो तीनजना साथीहरूले पनि त्यो नाटक हेरिसकेपछि खुसी हुँदै उनीहरू आफ्नो घरतिर फर्के। जब घरतिर फर्किँदै गर्दा उनीहरू बिच बाटोमा नाटकको बारेमा चाहिँ गन्थन मन्थन हुँदै गयो। अनि पहिलो साथीले भनेछ, नाटक त राम्रै थियो, आवाज पनि राम्रै थियो, साउन्ड सिस्टम राम्रै थियो, झगी झगाउ राम्रै थियो, लाइट पनि राम्रै थियो, तर मन चाहिँ अलिकति बाङ्गो थियो, त्यो मात्रै मलाई मन परेन भनेर पहिलो साथीले भनेछ। अनि त्यसपछि दोस्रो साथीले भनेछ कि हैट, नाटकको मञ्च एकदम सिधा थियो, बिचमा थियो, भयङ्कर थियो, राम्रै थियो, आवाज पनि राम्रै थियो, नाटकको मञ्च पनि सिधा बिचमा ठ्याक्क मिलेको थियो, तर नाटकमा भएको त्यो बालेको लाइट चाहिँ अलिअलि धिपधिपे थियो, अलिकति मधुरो थियो भनेर चाहिँ दोस्रो साथीले भनेछ। अनि तेस्रो साथीले पनि भनेछ कि तिमीहरू दुईजनाले भनेको चाहिँ मलाई त्यति चित्त बुझेन, नाटकको मञ्च पनि ठिक्क सिधा बिचमै राम्रै थियो, त्यो नाटक मञ्चमा भएको बत्ती पनि झगझगी जगी जगाउनै थियो, तर त्यो आवाज चाहिँ अलिकति कम कम सुनेको थिएँ है, अलिकति सानो थियो भनेर तीनजना साथीहरूले अन्तिम साथीले त्यसरी भनेछ। पहिलो साथीले भन्यो नाटकको मञ्च अलिकति बाङ्गो थियो, दोस्रो साथीले भन्यो नाटकको लाइट अलिकति धिपधिपे मधुरो थियो, तेस्रो साथीले भन्यो नाटकको आवाज साउन्ड सिस्टम भन्छ नि त्यसलाई, त्यो चाहिँ मधुरो थियो, त्यो चाहिँ कम सुन्थ्यो। तर भएको चाहिँ के रहेछ भन्दाखेरि त्यो तीनजना साथीमा पहिलो साथीले जुन स्टेजलाई, त्यो नाटकको मञ्चलाई बाङ्गो देख्यो, उसको घाँटी यसो बाङ्गो रहेछ कि। अब भन्नुहोस्, उसको घाँटी बाङ्गो भएपछि त्यो नाटकको त्यो मञ्च सिधा देख्छ त? देख्दैन। अनि दोस्रो साथी उसले चाहिँ त्यो लाइट सिस्टम छ नि, त्यो प्रकाश छ नि, त्यो अलिकति धिपधिपे मधुरो देखाएको थियो नि त, उसले उसको आँखाको पर्दामा चाहिँ अलिकति कमजोर थियो, आँखा चाहिँ धिपधिपे कम देख्थ्यो। अब भनेपछि उसले त कम नै देख्ने भयो। अनि तेस्रो साथीको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कान कम सुन्ने, त्यसैले गर्दा नाटकमा भएको त्यो साउन्ड सिस्टमलाई, त्यो आवाजलाई चाहिँ कम सुन्ने रहेछ। भनेपछि हामी हाम्रो जीवनमा तपाईँको जुन नजरले हेर्छौँ, तपाईँको जुन कानले सुन्छौँ, तपाईँले जुन फिल गर्छौँ, त्यही कुराले तपाईँले जज गर्छौँ। यो नै सबैभन्दा ठुलो दुःखको सुरुवात हो, यो नै सबैभन्दा ठुलो दुःख हो। तपाईँको आँखाले जे देख्यो त्यही पनि त्यही हुनुपर्छ, त्यही हो, त्यही हुनसक्ला भन्ने पनि नहुन सक्छ। तपाईँले जे अनुभव गर्यो, जो अनुभूति गर्यो, जुन फिल गर्यो त्यही हुनसक्छ भन्ने पनि होइन। र तपाईँको कानले जे सुन्यो, जस्तो सुन्यो त्यही पनि सत्य हुनसक्छ भन्ने छैन। यसलाई चाहिँ हामीले चाहिँ रियलाइजेसन गर्नुपर्छ, महसुस गर्नुपर्छ। यतिखेर हामी सामाजिक सञ्जालसँग जोडिरहेका छौँ, हामीले सामाजिक सञ्जाल मार्फत विभिन्न सूचनाहरू आदान प्रदान गरिरहेका छौँ। यतिखेर युरोप आक्रान्त छ, इटाली, स्पेन लगायतका देशहरूमा चाहिँ महामारी तपाईँको नियन्त्रण बाहिर गएको छ। अमेरिका शक्तिशाली देश भने त्यस्तै भएको छ। हामीले विभिन्न कुरा सुनिरहेका छौँ। त्यो सुन्दै गर्दाखेरि त्यसलाई तपाईँले आफ्नो मेन, आफ्नो इस्यु बनाएर चाहिँ तपाईँमा आफूमा सन्तास लिने, तपाईँमा आफूमा चाहिँ डर लिने, त्यस्तो खालको कुरा चाहिँ तपाईँ हामी हुन सक्ला। त्यसैले गर्दाखेरि हाम्रो देशको सरकारदेखि लिएर सम्बन्धित निकायहरू चाहिँ यसलाई नियन्त्रण गर्नको लागि, यसलाई ठिक ठाउँमा ल्याउनको लागि भरसक सहयोग गरिरहेको छ, प्रयास गरिरहेको छ। त्यसैले गर्दाखेरि हामी एकजना वफादार, देशभक्ति, इमान्दार नेपाली जनता भएर यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुहोला। तपाईँको आफ्नो ठाउँबाट जसरी तपाईँले यसलाई निभाउन सक्नुहुन्छ, जस्तै उदाहरणलाई यतिखेर भेटघाटमा जाने समय होइन, यसलाई चाहिँ हामी आफू जसरी आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफू रहेको ठाउँमा बसेर तपाईँ आफूले कसरी सुरक्षित हुने, तपाईँ आफूले कसरी चाहिँ प्रोटेक्ट गर्ने भन्ने तपाईँको जिम्मेवारी रहेको छ। यतिखेर हामी अरूलाई दोष दिने, अरूलाई दोषारोपण गर्ने र तपाईँको कुनै पनि त्यस्तो खालको दुःख विपत्ति परेर चाहिँ हामी आफूले आफ्नो मनलाई चाहिँ खस्काउने नभएर यतिखेर सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा भनेको चाहिँ तपाईँको आफ्नो इम्युनिटी पावर, तपाईँको आफ्नो चेतना भन्छ नि त्यसलाई, जुन एउटा इम्युनिटी सिस्टमको कारणले हाम्रो शरीर चाहिँ चलिरहेको छ, त्यसलाई चाहिँ तपाईँ हामीले मजबुत बनाउनुहोस्, आफ्नो चेतनामा, आफ्नो विचारमा बलियो बनाउनुहोस्। तपाईँ सधैँ खुसी हुनुहोस् र तपाईँ सधैँ मुस्कुराउनुहोस्, तपाईँ सधैँ कृतज्ञ हुनुहोस्। हामी सधैँ कृतज्ञ भयो भने, खुसी भयो भने, तपाईँ आफू चाहिँ एकदमै तपाईँको दृढता भयो भने, तपाईँ आफू चाहिँ इमान्दारी भयो भने संसारमा जतिसुकै आएको प्रकोप, विपत्ति र महाप्रकोपबाट हामी बच्न सक्छौँ। यति कुरा मात्र म भन्न चाहन्छु तपाईँहरू सबैजनाको लागि। यो कुरा मैले तपाईँहरूको लागि मात्र भनेको होइन कि म आफैलाई चाहिँ उजागर गर्नको लागि, म आफैलाई चाहिँ तपाईँ सम्झाउनको लागि, म आफैलाई बुझाउनको लागि भए पनि म तपाईँहरूसँग यो अनलाइन मार्फत, यो सामाजिक सञ्जाल मार्फत जोडिन चाहेँ। र मैले भलै भरसक सायद तपाईँहरूको मनमा चित्तमा नबुझेको कुरा पनि गर्न सक्नुहोला, तपाईँहरूको मनसँग मेल नखाने कुरा पनि गरेको छु भने तपाईँ सबैजनाले मलाई क्षमा दिनुहोला। धेरै धेरै धन्यवाद।